नमस्कार, क्रिकेट किचनको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। के विराटनगर किङ्स एनपिएलको सबैभन्दा बलियो टोली हो? डाटा तथा टिम फर्मेसनका हिसाबले बजारमा चलेका हल्ला जस्तै विराटनगर किङ्स एनपिएल 2024 को दावेदार तथा बलियो टोली हो त? हामी तपाईलाई विस्तारमा बताउँदैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उमेरले 38 कटे पनि लयमा नै रहेका न्युजिल्यान्डका मार्टिन गुप्टिलसँगै विराटनगर किङ्सको टोलीमा लोकेश बम र मृणाल गुरुङ ओपनरको रूपमा रहेका छन्। अकिब इलियासले पनि केही टी20का खेलहरूमा ओपनिङ गरेको भए पनि उनलाई हामीले विराटनगरको सम्भावित ओपनरमा राखेका छैनौँ। तर पनि आवश्यकता परेको अवस्थामा अकिबले पनि ओपनिङ गर्न सक्ने अवस्था रहेकाले विराटनगर किङ्सको ओपनिङ पूर्ण रूपमा बलियो तथा सन्तुलित अवस्थामा रहेको देखिन्छ। सम्भावित रूपमा पहिलो रोजाइमा विराटनगर किङ्सले मार्टिन गुप्टिल र लोकेश बमलाई नै पहिलो रोजाइमा ओपनिङमा पठाउने सम्भावना अधिक रहेको छ। अन्डर 19 का लुम्बिनी प्रदेशका ओपनर मिनारले यी दुई ब्याटरको खराब फर्मको प्रतीक्षा गर्नुपर्ने देखिएको छ। ब्याकअप तथा अनुभव र युवा जोशको हिसाबले विराटनगरको ओपनिङ सुपर सन्तुलित देखिएको छ। मध्यक्रममा नरेन भट्टको आक्रमक पारीले विराटनगरलाई विराट बनाउने देखिन्छ र उनी नम्बर 3 को ब्याटिङमा प्लेइङ 11 पर्न सक्ने सबैभन्दा प्रमुख खेलाडी हुन् भन्दा फरक पनि पर्दैन। उनी तेस्रो नम्बरका एकमात्र हकदार हुन् विराटनगर किङ्सका लागि। 4 र 5 नम्बरमा अकिब इलियास र निकोलस कीर्तन आउने सम्भावना ज्यादा देखिन्छ। उनीहरूसँग प्लेइङ 11 पर्नका लागि दीपक बोहरा र बसिर अहमदले प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ, तर बसिर मध्यक्रमको तल्लो क्रममा पनि ब्याटिङ गर्ने खुबी राख्दछन्। छैटौं र सातौं स्थानका लागि राजेश पुलामी, बसिर अहमद, इस्मत आलम र दीपक बोहराको दावेदारी रहने देखिन्छ। यसरी हेर्दा टिम विराटनगरसँग मध्यक्रममा पर्याप्त स्तरीय ब्याकअप पनि रहेको छ। विराटनगर किङ्स ओपनिङमा जस्तै मध्यक्रममा पनि बलियो र उच्च सन्तुलनमा रहेको देख्न सकिन्छ। अब कुरा गरौँ पेस आक्रमणको विषयमा। कस्तो छ त विराटनगरको पेस आक्रमण? विराटनगरले पेस आक्रमणको मुख्य जिम्मेवारी जितेन्द्र मुखिया, प्रतीश जोशी र स्कटल्यान्डका क्रिस सोललाई सुम्पेको छ। जितेन्द्रसँग पर्याप्त अनुभव रहेको छ भने प्रतीशसँग नयाँ जोस र जाँगर रहेको छ। दुवै खेलाडीको सम्मिश्रणको रूपमा क्रिस सोल रहेका छन्। उनीहरूलाई आवश्यकताको आधारमा इस्मत आलमको सपोर्ट रहनेछ। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको लिडरसिपमा रहेको विराटनगरको स्पिन विभाग सुभाष भण्डारी र अनिल खरेलको सहयोगमा थप बलियो तथा अनब्रेकेबल जस्तै देखिन्छ। उनीहरूलाई अन्य बलरहरू बसिर अहमद र अकिब इलियासले सहयोगले टोलीलाई थप बलियो बनाएको छ। दुवै बलरहरू पुरै कोटामा पनि बलिङ गर्न सक्षम रहेका छन्। टिम विराटनगरको टोली एनपिएल 2024 को उपाधि आफ्नो पोल्टामा पार्नका लागि सबल एवं सक्षम देखिएको छ। नाम र पछिल्लो समयको प्रदर्शनलाई मध्यनजर राख्ने हो भने विराटनगर किङ्स एनपिएलको उपाधि विजेता बन्ने सबैभन्दा बलियो टोलीको रूपमा टप 3 मा रहेको टोली हो भन्दा फरक पर्दैन। तपाईलाई विराटनगर किङ्सको टोली कस्तो लाग्यो? के विराटनगरले एनपिएल पहिलो सिजनको उपाधि जित्न सक्ला? आफ्नो राय कमेन्टमा बताउन नभुल्नुहोला र यो हाम्रो सामग्री मन परेमा लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।